के छ भने आत्मिक उन्नति सम्बन्धमा, सबै कुराहरूको उन्नति सम्बन्धमा हाम्रो सांसारिक जति खाँचो पर्छ शरीरको लागि त्यो सम्बन्धमा भनेको हो। अनि तेस्रो चाहिँ है निरोग राह भनेर होइन, चङ्गाइ चाहना, त्यसलाई के के चाहिँ प्रबन्ध गर्नुभएको छ त्यो पनि आइसके। अनि दोस्रो प्रतिज्ञामा चाहिँ है भन्छ 1-3 पद, जसको लागि 1-2 पद चाहिँ पुरा गर्नुपर्छ। अनि बल्ल बल्ल भनेको छ, तब भनेको छ कि त्यसमा है 3 पदमा है, मतलब 1 पद 2 पद प्रभुको व्यवस्था है त्यसलाई पालन गर्नुपर्छ। 165, 119 को 165 पद दिनुहोस् त। त्यसले गर्दाखेरि परमेश्वरको व्यवस्था हो है, त्यसले गर्दा हामीले चाहिँ कति व्यवस्था दिएको छ त्यसलाई हामीले पालन गर्नुपर्छ है।
तपाईँको व्यवस्थालाई प्रेम गर्नेहरूका निम्ति
प्रेम गर्नेहरूका निम्ति ठुलो शान्ति हुन्छ,
ठुलो शान्ति हुन्छ अनि उनीहरूले कुनै कुरामा ठेस खाने छैनन्।
ठेस खाने छैन है। प्रभुको व्यवस्था है, व्यवस्थाको पुस्तक नै दिएको चाहिँ छ है। उत्पत्ति, प्रस्थान, लेवी, गन्ती, त्यसपछि पाँचौँ चाहिँ व्यवस्था चाहिँ पुस्तक चाहिँ हो है। मोशाले पाँचवटा पुस्तक चाहिँ लेखे जसमा अन्तिम चाहिँ व्यवस्था चाहिँ हो है। त्यसले गर्दाखेरि है व्यवस्था चाहिँ पालन गर्ने। इजरायलीहरूलाई चाहिँ परमेश्वरले कनान देशमा उहाँले प्रतिज्ञा गर्नुभएको देशमा लैजानु हुनुहुन्थ्यो। अनि त्यो देशमा गएर चाहिँ के के गर्ने के के नगर्ने त्यो आज्ञा चाहिँ दिएको चाहिँ छ कि व्यवस्थाको पुस्तकमा है। त्यो 10वटा आज्ञा पनि दोहोऱ्याएको चाहिँ छ है, नबिर्सिनु गर्नु भनेर है। त्यसले गर्दाखेरि अनि त्यो गरेपछि अनि बल्ल 3 पद चाहिँ तब चाहिँ भनेको छ। के लेखेको छ पढ्नुहोस् त। तब ऊ नदीको
बाबा
होइन होइन किनारमा हुनेछ, फल फलाउँदछ, जे गर्दछ सफल हुनेछ है। चारवटा कुरा चाहिँ छ यसमा है। त्यसको लागि के गर्नुपर्ने रहेछ भने ऊ चाहिँ 1-2 पद उसले पुरा गर्नुपर्ने रहेछ है। त्यसले गर्दा त्यो कुरा चाहिँ हामीले है अब यो सालको लागि दिएको हो, यो चाहिँ यत्तिकै सिद्धिन, त्यो चाहिँ है अगाडिको लागि दिएको हो कि अगाडिको जीवन आउने चाहिँ त्यसलाई पालन गर्दै जाने कुरा चाहिँ हो है। अनि तेस्रोपट्टि चाहिँ नियम 2:20 जस अनुसार हाम्रो भवन सुरु भयो नि त, सुरु भएर चाहिँ अहिलेसम्म होइन हामी तल चाहिँ थियो, अहिले यहाँ चाहिँ होइन प्रभुको भवनमा नै सेवा गर्न पाएको चाहिँ छ है। यो चाहिँ के हो है, उहाँले सहायता गर्नुभयो, अब यहाँ चाहिँ छ होइन, अझ कति बाँकी छ अझै बन्नु प्रभुले सहायता गरेको होस् है। अनि त्यसपछि भजन मौलिक प्रतिज्ञा 91:4 पद दिनुभएको चाहिँ थियो है, जसमा चाहिँ के छ भने शत्रु चाहिँ छ। बाइबलमा हेऱ्यो भने शत्रु चाहिँ छ, लडाइँ चाहिँ छ, लडाइँ परमेश्वरको हो। अनि हामी चाहिँ के छ भने परमेश्वरको है, हामी परमेश्वरपट्टि भएको कारणले गर्दाखेरि हामीसित पनि है, हामी पनि यो लडाइँमा हामी है संलग्न सहभागी भएको चाहिँ छ कि। अनि यो लडाइँमा विजय हुनुको लागि उहाँले नै हाम्रो लडाइँ उहाँले नै लडिदिनुहुन्छ, हामीले के गर्नु पर्दैन है। त्यसले गर्दाखेरि शत्रु चाहिँ छ। अब हेर्दै गयो भने पहिलो कुरा परमेश्वरको शत्रु, दोस्रो प्रभु मसीहको शत्रु, तेस्रो इजरायलको शत्रु, तेस्रो राजाको शत्रु, पाँचौँ चाहिँ हाम्रा शत्रु, अनि छैटौँ चाहिँ मेरो शत्रु भनेर लेखेको चाहिँ छ क्या है। यसको लागि भजन सङ्ग्रह चाहिँ पढ्नुहोस्, त्यसमा एकदम क्लियर चाहिँ छ। अनि शत्रुको चाहिँ चाहना चाहिँ के छ भने हाम्रो प्राण जुन चाहिँ छ नि त्यसलाई चाहिँ लिने के, आफूसित नरकमा लैजाने आफ्नो सँगसँगै कुरा चाहिँ यो छ है। त्यसले गर्दा यो लडाइँमा हामी विजय हुनुपर्छ। यसको लागि उहाँले आफ्नो हतियार दिइसक्नु भएको चाहिँ छ एफसी 6 अध्यायको 10 पद अनुसार होइन, सबै दिएको चाहिँ छ। त्यसले गर्दा आज हामीले चाहिँ के छ भने हारको जीवन चाहिँ जिउनु होइन, तर हामीले विजयको जीवन जिउनु पर्छ। किन प्रभु मसीह पनि संसारमा आउनु उहाँले पनि है विजयको जीवन जिउनु भयो र उहाँ चाहिँ सिंहासनमा बस्नुभएको छ। अनि विजय भएर हामी पनि के हो भने सिंहासनमा बस्ने हो, राज्य गर्ने हो, मुकुट लगाउने हो। त्यसले गर्दा चाहिँ है हामीले यो कुरामा हामी चाहिँ एकदम यो अनुसार यो कुरालाई मनमा राखेर ध्यान गरेर नबिर्सिएर हामी यसमा अनुसार हामीले चाहिँ यो क्रिस्चियन जीवन हामी अगाडि बढ्नेछौँ है। त्यसले गर्दा के छ भने अब यो आउनुहोस्, अब 2026 को नै आइसकेको छ होइन, प्रतिज्ञा होइन आइसकेको दिइसकेको छ है। त्यतापट्टि हामी नहेरौँ है, पछि नै हामी हेरौँ ल। त के छ भने अब यो हरेक कुरामा आत्मिक कुराहरू उल्लेख चाहिँ गरेको चाहिँ रहेछ है। अहिले चाहिँ यो धर्ममा जाने मौका दिनुभयो, त्यसमा चाहिँ भएको कुराहरू प्रकाश 1:3-11 पद तिमीसँग जे छ हेर म चाँडै आउँदैछु। पहिलो कुरा अहिलेको संसारमा जति घटना हामीले देखिरहेको छ होइन, सुनिराखेको छ, यी सबै कुराले के छ भने प्रभुको आगमन चाहिँ नजिक छ भन्ने कुरा यसले सङ्केत गर्छ। दोस्रो भागमा चाहिँ तिमीसँग जे छ, त बाइबलमा के छ भने यो छ भने लेखेको छैन क्या, त्यो लेखेको छ त अरू अरू पद अध्यायमा लेखेको छ क्या, पुरानो नियममा नयाँ नियममा। हामीले के गर्नुपर्छ, त्यसलाई खोज्नुपर्छ। त्यसलाई चाहिँ के छ भने क्रमसित चाहिँ राख्नुपर्छ क्या, वचनलाई क्रमसित चाहिँ राख्नुपर्छ। क्रमसित चाहिँ राख्नु भएन भने के हुन्छ, अन्तर छिन्तर के, उता के आएको छ, उता भनेको छ, उता भनेको छ, बिचको त छँदै छैन। अब जो क्रमसित चाहिँ राखेको छ नि है, त्यो चाहिँ होइन, त्यो चाहिँ है राखेको छ, प्रतिज्ञा गर्नुभएको छ, दिएको छ र प्रतिज्ञा दिनुहुन्छ है। उहाँले नदिकन चाहिँ उहाँले प्रतिज्ञा गर्नु हुँदैन है। त्यसले गर्दाखेरि के छ भने 11मा हामीले अस्ति हेरे होइन, के के रहेछ, के केलाई पक्रिराख्ने भनेको रहेछ। 1 नम्बर अनन्त जीवनलाई पक्रिराख्ने, शिक्षालाई पक्रिराख्ने, खाँटी वचनको नमुनालाई पक्रिराख्ने, जे कुरा असल छ त्यसलाई पक्रिराख्ने, उहाँको नामलाई पक्रिराख्ने है। 8वटा कुरा चाहिँ छ है, अस्ति गइसक्यो यो सम्बन्धमा है। त एउटा कुरा हामीले चाहिँ हेर्छु है, त्यो कुरा चाहिँ के छ भने त्यो कुरा के आएको थियो भने सानो सानो कुराहरू के है, सानो सानो कुराहरू, तर त्यसको आत्मिक अर्थ चाहिँ रहेछ के, आत्मिक ठुलो अर्थ चाहिँ रहेछ के, त्यही कुरा हामीले चाहिँ हेर्छौँ। यो हामी सबैले है प्रभुको छोराछोरीले, प्रभु जनहरूले यो जान्नै पर्ने कुरा चाहिँ हो, ती साना साना कुराहरू है। त के के रहेछ त, हामी त्यही कुरा हामी हेर्छौँ है। त आउनुहोस्, पहिलो कुरा चाहिँ के छ भने यूहन्ना 6:9 पदमा आउनुहोस्। यहाँ हामीलाई थाहा छ सानो ठिटा।